लामो समयदेखि नेकपा एमालेको पकेट क्षेत्रका रूपमा रहेको इलाम 2 मा आगामी वैशाख 15 मा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनको परिणाम आफ्नो पक्षमा पार्न अहिले सबैजसो दलको ध्यान इलाम केन्द्रित भएको छ। एमालेका तत्कालीन नेता सुभाष नेम्वाङको निधनपछि उपनिर्वाचन हुन लागेको क्षेत्रमा एमाले स्वर्गीय नेम्वाङकै छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाएको छ। यसरी हेर्दा एमाले सहानुभूतिको मत पाएर भए पनि निर्वाचन जित्न कसिएको छ। यद्यपि लामो समयदेखि जित्दै आएको क्षेत्र भए पनि अहिले एमालेका लागि जित निकाल्न निकै सकस देखिन्छ। गत निर्वाचनमा 114 मतले झिनो मतान्तरले पराजित भएको नेपाली काँग्रेस समेत जित निकाल्ने गरी मैदानमा होमिएको छ। यद्यपि काँग्रेसले यो समाचार तयार पार्दासम्म उम्मेद्वार छनौट गरिसकेको छैन। यसमाथि सत्ता सहयात्री दलहरूले सहयोग गर्ने अपेक्षा गरेको एमालेका लागि अन्य सत्तारूढ दलहरूले समेत उम्मेदवारी घोषणा गरिसकेकोले अब त्यो सम्भावना झिनो देखिन्छ। यद्यपि अहिलेसम्म माओवादी केन्द्रले उम्मेद्वार छनौट गरी नसकेकोले माओवादी केन्द्रले सघाउने अपेक्षा एमालेको छ। तर निर्वाचनमा उम्मेद्वार मनोनयनको समय आइ नसकेकोले यसै होला भन्न सकिने अवस्था छैन। सत्ता सहयात्री दल रासोपाले सहयोग गर्ने अपेक्षा गरेको एमालेलाई उसले उम्मेदवारी घोषणा गरेपछि सहयोग नपाउने पक्का पक्की जस्तै छ। त्यसमाथि एमालेबाटै फुटेर बनेको दल नेकपा एकीकृत समाजवादीले समेत उम्मेदवारी घोषणा गरिसकेको छ। यस्तोमा विगतमा निर्वाचन जित्दै आएको एमालेलाई जित निकाल्न फलामको चिउरा चपाए जस्तो हुने पक्का छ। यो बुझेका एमाले अध्यक्ष ओली प्रधानमन्त्री पुष्पकमल दाहालको पार्टीको सहयोगको अपेक्षामा छन्। यद्यपि माओवादी केन्द्रमा समेत आफ्नै उम्मेद्वार उठाउनु पर्ने दबावका बीच दाहालले सहयोग गर्छन् नै भन्न सकिने अवस्था छैन। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेश निर्वाचन क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनमा प्रमुख सत्तारूढ घटक नेकपा एमालेलाई अप्ठ्यारो पार्ने गरी सत्ता सारथी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीले उम्मेद्वारलाई मैदानमा उतारेका छन् भने माओवादी केन्द्र पनि उम्मेद्वारको खोजीमा छ। संविधान सभा अध्यक्ष समेत रहेका एमाले उपाध्यक्ष सुभाष नेम्वाङको मृत्यु भएपछि हुन लागेको इलाम क्षेत्र नम्बर 2 मा एमाले सत्ता गठबन्धनको आडमा चुनाव जित्ने रणनीति बनाएको भए पनि गठबन्धनभित्रैबाट धेरै उम्मेद्वार बन्दा त्यसले भोट काट्ने र विपक्षी दलका उम्मेद्वारलाई फाइदा पुग्ने बुझेका एमाले अध्यक्ष केपी शर्मा ओलीले शनिबार माओवादीको जनमत राम्रो नभएको भन्दै दुवै ठाउँमा एमालेका उम्मेद्वारलाई सहयोग गर्न आग्रह समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले इलाममा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका मिलन लिम्बूलाई समर्थन गर्दै एमालेका उम्मेद्वार सुहाङ नेम्वाङलाई धक्का दिन खोजेको छ। अघिल्लो निर्वाचनमा थोरै मतले मात्रै सुभाष नेम्वाङले जितेको यो क्षेत्रमा अहिले पहिचानवादीको दबदबा, नयाँ र वैकल्पिक दलको लहर, गठबन्धनभित्रैबाट धेरैजनाको उम्मेदवारी पर्दा त्यसले एमालेलाई सकस पर्ने राजनीतिका जानकारहरूको बुझाइ छ। तर आफूहरूसँग छलफल नै नगरी एमाले एकलौटी उम्मेद्वारको घोषणा गरेपछि आफूहरूले पनि उम्मेद्वार तय गर्नु परेको सत्ता सारथी दलको भनाइ छ। माओवादी केन्द्रले पनि दुवै ठाउँमा उम्मेद्वार उठाउने निर्णय गरेपछि अहिलेसम्म उम्मेद्वारको टुङ्गो लगाएको भने छैन। जसरी पनि संघीय सरकारको आयु बढाउने ध्याउनमा रहेको माओवादी केन्द्र अहिले पर्ख र हेरको अवस्थामा देखिएको छ। सबैजसो राजनैतिक दलहरूले प्रतिष्ठाको विषय बनाएर निर्वाचनमा होमिसकेका छन्। उम्मेदवारी घोषणा गरेका दलहरू निर्वाचन लक्षित प्रचार प्रसारमा जुटिसकेको अवस्थामा अहिले नै यस्तै परिणाम आउला भन्न नसकिए पनि एमालेलाई विगतको जस्तो सजिलो नभएको सहजै अनुमान लगाउन सकिन्छ। यस्तो अवस्थामा सत्ता टिकाइराख्न माओवादी केन्द्रले नेकपा एमालेलाई सहयोग गर्छ वा आफ्नै उम्मेद्वार उठाउँछ, त्यो समयले नै देखाउनेछ।